नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी निरन्तर रूपमा यस धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। जस अन्तर्गत हामीले 21 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ हिजोसम्ममा र आज यी 22औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। पुनः स्वागत छ हजुरहरूलाई। र हामीले हिजोको कथा प्रसङ्गमा यो श्रवण गरेका थियौँ कि यो पुरुषोत्तम मासमा स्नान कसरी गर्नुपर्दछ, यसै गरी पूजाको विधि के रहेको छ, यी पूजाका विधिहरूको बारेमा विशेष वर्णन गरेका थियौँ। आज हामी यस प्रसङ्ग अन्तर्गत आज 22औं अध्याय अन्तर्गत भोजनको बारेमा, नियमको बारेमा अनि यसै गरी आचरणको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। के कस्ता भोजनहरू खान हुन्छ कि हुँदैन, धेरैजनालाई कन्फ्युज हुन्छ कि ओहो यो त पुरुषोत्तम मासको व्रत बसेको छु, व्रत लिएको छु, अनि पहिले लिएर आउनुहुन्छ अनि यो चाहिँ खान हुन्छ कि हुँदैन भनेर हामीलाई दुविधा पर्छ। तसर्थ यी 22औं अध्यायमा विशेष गरी यो भोजनको बारेमा वर्णन गरिएको छ। कस्ता कस्ता भोजनहरू गर्ने, कस्ता कस्ता भोजनहरू नगर्ने, यी विभिन्न विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् हामी यी कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा अगाडि सबैजनाले उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मङ्गलाचरणद्वारा साष्टाङ्ग दण्डवत गर्दै गर्दै अगाडिका कथामा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर धर्मादवेति। बोलिए श्री कृष्णचन्द्र भगवानको जय हो, आनन्द कन्द भगवानको जय हो, श्री पुराण पुरुषोत्तम भगवानको जय हो। हामीले मङ्गलाचरण गरिसकेका छौँ, उनै भगवानको चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ। अगाडि आएर दृढधन्वा राजाले प्रश्न गर्न लाग्नुहुन्छ वाल्मीकि ऋषिलाई के पुरुषोत्तमस्य नियमान् व्रतीनां वद विस्तरात् किं भोज्यं किं अभोज्यं वा वर्ज्यावर्ज्ये तपोधनः। अब पुरुषोत्तम महिनाका व्रतीहरूका लागि के खानुहुन्छ के खानु हुँदैन अथवा के छोड्नुपर्छ के छोड्नु पर्दैन, यस्ता नियमहरूलाई विस्तारपूर्वक बताइबक्स्योस्। यस्ता प्रकारले राजाले जब प्रश्न गर्न लाग्नुभयो, भगवान वाल्मीकि मुनिले पुरुषोत्तम मासमा खाने यी भोजनहरूको बारेमा विशेष गरी व्रतीहरूको निश्चित कल्याणका लागि अत्यन्त सम्मानपूर्वक ती राजालाई भन्नुभयो। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला। अनि धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने माया, प्रेरणा र हौसला स्वरूप सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू कहिएका छन् त्यो म तिमीलाई संक्षेपमा बताउनेछु। हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधूमाशालय सर्वा सीतामुद्गा जवास्तिलाः। पुरुषोत्तम महिनामा भरसक हविष्यान्न खानुपर्दछ। ती हुन् गहुँ, चामल, गुड, सक्खर बाहेकका सबै प्रकारका मिश्री, गुलियो पदार्थ, मुङ, जौ, तिल, यसैगरी केराउ, कागुनो, आफै उम्रेका धानको चामल, बथुवा, हिमलोचिका आदि, यसैगरी अदुवा अनि कालसाग, मुला चाहिँ खानु हुँदैन र मूल यानि कि जरा, कन्द, यसैगरी ककडी भनेको लामो काँक्रो, केरा, सिधे नुन वा सामुद्रिक नुन, दही, घिउ, नौनी ननिकालेको जो दुध हुन्छ, नौनी ननिकालेको त्यो दुध, कटहर, आँप, हर्रो, पिल्ला, जरा, सुठो, इमली, सुपारी, ल्वाङ, अमला, उखुको गुड यानि कि सक्खर बाहेकका अरू आमिषमा नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थहरूलाई मुनिहरू हविष्य भन्ने गर्दछन्। हविष्य भोजन गर्नु मनुष्यहरूका लागि उपवासकै बराबर मानिएको छ। अनि सबै प्रकारका आमिष यानि कि मासु, मह अनि बयर तथा राजमास भनेको भटुवास, मस्याङ, रायो अनि मादक यानि कि मात लाग्ने जो पदार्थहरू छन् यी पदार्थहरू, यसै गरी दाल, तिलको तेल अनि साबीले कुटेको अन्न, देख्दै घिन लाग्ने, बनाएको देख्दै फोहोर लाग्ने, भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनु पर्दछ। अर्काको अन्न, कसैसँग पनि झगडा, यसै गरी अर्काकी स्त्रीलाई गमन, तीर्थको बिना परदेश जाने काम व्रतीले त्यागिदिनु पर्दछ। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणहरूको र गुरु, गाई, व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजा औ महात्माहरूको निन्दा गर्न छोड्नु पर्दछ। अन्नमा सुत्केरीको अन्नलाई आमिष यानि कि मांस कहिएको छ। फलमा ज्यामिरलाई मासु समान कहिएको छ। धान्य दलहनमा मसुरोलाई मासु जस्तै कहिएको छ तथा पकाएको बासी अन्नलाई मासु समान मानिएको छ। अनि यसै गरी बाख्रीको, गाईको, भैँसीको दुध बाहेक अरूको दुधलाई आमिष समान मानिएको छ। अनि ब्राह्मणसित किनेका सारा रस र पृथ्वीबाट निकालेको नुन पनि आमिष मानिएको छ। ताम्रपात्र स्थितं गम्यं जलं चर्मणि संस्थितं आत्मार्थं पाचितं चान्नम आमिषं तद्बुधै स्मृतम। तामाको भाँडोमा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी अनि आफ्नै लागि मात्र पकाएको त्यस्तो अन्नलाई विद्वानहरूले आमिष बराबर हो भनिएको छ। पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचर्यमा रहनु पर्दछ, भुइँमा सुत्नु पर्दछ, टपरी वा पत्ता आदिमा खानुपर्दछ र दिनौँ दिनको चौथो प्रहरमा खाने काम गर्नुपर्दछ। ब्रह्मचर्य मदशय्यां पत्रवल्यां च भोजनं चतुर्थ काले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी, अछुत, सर्वभक्षी, यसैगरी म्लेच्छ, संस्कारहीन अनि धर्म छोडुवा व्यक्ति, यसैगरी व्रात्य अवधिभित्रै संस्कार नगरिएको चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद पढ्न नपाउने ब्राह्मणसँग नबोल्नु, यस्ताहरूले र कागहरूले देखिएको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो र दुईपल्ट पकाएको अन्न र भुटेको अन्न पुरुषोत्तम मासमा व्रतीले खाँदै नखानु। प्याज, लसुन, मोथे, च्याउ, गाजर यानि कि रातो मुला अनि तरुल अनि यसैगरी मुला, यसैगरी सैजन, यिनीहरूलाई चाहिँ पुरुषोत्तम मासमा व्रतीले त्यागिदिनु पर्दछ। अरू अरू सबै व्रतहरूमा पनि व्रतीले हमेसै यी उक्त पदार्थहरूलाई त्यागिदिनु पर्दछ, अर्थात् खानुहुन्न। विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार कृच्छा आदि गरिएका मध्ये कुनै पनि व्रत गरिलिनु। कुबिन्डो, कण्टकारिका यानि कि बिही, यसैगरी जटजिरा, मुलाको साग अनि बेल, इन्द्रजौ भनेको कुरोको दाना अनि अमलाको फल, यसैगरी नारियल, अलाबु, परवल, बयरको फल, चर्मनाशक आदि चिलाउने वस्तु, आजिक भन्टा, बल्ली, लहरे साग, त्यस्तै पानीमा उब्जने साग खानुहुन्न। तिनमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी सागहरूलाई व्रतीले त्याग गर्नुपर्दछ। त्यस्तै प्रकारले गृहस्थाश्रमीले आइतबार अमलाको फल सधैँ नै त्याग्नुपर्दछ। पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो जन जे जे जो कुछ छोड्दछ त्यो त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्र फेरि सधैँ नै खाए हुन्छ। कुर्यादेतांश्च नियमान व्रती कार्तिक माघयो नियमेन विना राजन फलं नैवाप्नुयाद व्रती। कार्तिक र माघ महिनामा पनि त्यस त्यस महिनाका व्रती व्यक्तिले यी नियमहरूलाई पालन गर्नुपर्दछ। नियमको पालन नगर्ने व्रती व्यक्तिले व्रतको फल पाउँदै पाउँदैन। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्दछ, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको जो कुछ हविष्यन्न मात्र एक छाक खाएर व्रत गर्नुपर्दछ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्याहार गर्ने गर्नुपर्दछ। बुद्धिमानहरूले जसरी जे गर्दा व्रतभङ्ग हुँदैन त्यसै गरी त्यो व्रत गर्नुपर्दछ। पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहान उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियम गर्न थाल्नुपर्दछ। पुरुषोत्तमभरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट खाने कि यी मध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनाभरि नै व्रत गर्नुपर्दछ। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न सक्नुयात्। पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्ने गर्नुपर्दछ। त्यो सुनेको पुण्यलाई अर्थात् भागवत श्रवणको पुण्यलाई ब्रह्मा पनि वचनले बताउन सक्नुहुन्न। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गरियो भने त्यस पूजाको फल पुण्य कहिले पनि नसकिने हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन् त्यसै गरी पुरुषोत्तम महिनामा भनेअनुसार विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर यमदूतहरू भाग्ने गर्दछन्। पुरुषोत्तम महिनाको यो व्रत त 100वटा ठुला ठुला यज्ञभन्दा पनि श्रेष्ठ छ, किनकि त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ। किनकि पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोलोक प्राप्त गर्दछ, अर्थात् सरासर गोलोक धामलाई उसले पाउने गर्दछ। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन् अनि पुण्य क्षेत्रहरू छन् तथा सम्पूर्ण देवताहरू छन् ती सबै नै रहन्छन्। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा व्रत गरियो भने खराब सपना अनि दारिद्र्य तथा तिनै प्रकारको कायिक शरीरले गरिएको, यसैगरी वाचिक बोलेर गरिएको, मानसिक मनले चिताएको पाप जो छ त्यो सबै नै बिलाउँछ, यानि कि नासिन्छ।
पुरुषोत्तमको सेवामा लागि परेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरेका देवताहरू आइपर्ने विघ्नहरूदेखि रक्षा गर्ने गर्दछन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् यहाँनिर रहन्छन्, उहाँ उहाँ भूत प्रेत पिशाच वगैरह उस व्रतीका सामु रहँदैनन्। जो जन यस्ता प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको सेवा व्रत गर्दछ त्यस व्रतको फललाई बताउन त साक्षात हजार मुख हुने शेषनाग पनि हतपत समर्थ हुनुहुन्न, सक्नुहुन्न भने अरूको त के नै कुरा गर्नु र। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमोय पुरुषोत्तम प्रियतम पुरुष स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषहरूमा उत्तम जो पुरुष अन्तमन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आधारका साथ जो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथ गोलोकमा सधैँ नै रमाइरहन्छ। अगाडि आएर दृढ धन्वाले भन्न लाग्नुहुन्छ कि वातिथ्य कृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दिनवत्सलः। हे दिनवत्सल, दुखीहरूमाथि दया राख्ने हे मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल चाहिँ के कस्तो रहेको छ, यो अतिथि सत्कारको फलको बारेमा पनि मलाई बताउनुहोस् न। यस्ता प्रकारले दृढधन्वा राजाले सोधिएकाले हर्षले गदगद भएर फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधन्वालाई भन्न लाग्नुभयो कि यो पुरुषोत्तम मासमा अतिथि सत्कारको फल के रहेको छ भनेर। यो हामी अगाडि 23औं अध्यायमा गएर श्रवण गर्नेछौँ। आज हामीले यी 22औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ, जस अन्तर्गत यी खानेकुराको बारेमा वर्णन गरिएको थियो, कस्ता चिज खानुहुन्छ कस्ता चिज त्यागिदिनु पर्दछ भनेर यसको बारेमा वर्णन गरिएको थियो। र हामी पुनः भोलि 23औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। आउनुहोस् हामीहरू सबैजना उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा यदि हातमा पुष्प छ भने पुष्प आदि लिएर र पुष्प आदि छैन भने पनि मनरूपी पुष्पलाई उनै भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै मन्त्र पुष्पाञ्जलि गरौँ। तत्पश्चात अनि मात्र कथालाई हामी विश्राम दिनेछौँ। ओम श्री पुरुषोत्तमाय नमः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेय कान्तिर्यमुनाकुल कदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः।
बोलिए श्री आनंद कंद भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो, श्री कृष्णचंद्र भगवान को जय हो, जय जय श्री राधे श्याम। मंत्र पुष्पांजलि समर्पयाम। ओम श्री पुरुषोत्तमाय नमः। हामीले मन्त्र पुष्पाञ्जली अर्पण गरिसकेका छौँ र यसको साथसाथमा भोलि पुनः 23औं अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइगेल बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला, सदैव व्यस्त रहनुहोला, सदैव खुसी रहनुहोला अनि सबैमा सुख शान्ति समृद्धि छाइरहोस्। पुरुषोत्तम भगवानसँग यही प्रार्थना गरौँ र सधैँ भक्तिमा मन लागिरहोस्। अस्तु, जय श्री राधे श्याम।